नमस्कार, आदरणीय सम्पूर्ण सहयोगी मनकारीहरूमा नमन गर्न चाहन्छु र आज चाहिँ यो सम्पूर्ण छोरीहरूले विभिन्न प्रतियोगिताहरूमा गएर सहभागी भएर उनीहरूले प्राप्त गरेका अमूल्य सम्पत्तिहरू व्यवस्थित गरेर हामीले राख्न सकेका छौँ। यही सन्दर्भमा थोरै बोल्न चाहन्छु र यसलाई व्यवस्थित गराउने कार्यमा चाहिँ धेरै सहयोगी हातहरूले साथ दिनुभएको छ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो फ्रेम खरिदको लागि चाहिँ आदरणीय दाजु जो चाहिँ लामो समयदेखि साहाराको घरसँग जोडिएर सहयोग गर्दै आउनुभएको छ, आदरणीय ऋषिराम कंडेल दाजु हाल जापानमा हुनुहुन्छ। दाजुबाट चाहिँ नगद 12,000 रुपियाँ प्राप्त भएको छ। दाजुको सहयोगमा चाहिँ हामीले यो फ्रेमहरू खरिद गरेका थियौँ। त्यसै गरी हाल चाहिँ हरिॐ कोलेनी झापामा रहनुहुने र नेपाली बुद्ध भिजन ओमनसँग आबद्ध रहेर विगत लामो समयदेखि साहाराको घरलाई सहयोग गर्दै आउनुभएकी अत्यन्तै प्रेरणाकी स्रोत मेरो अति आदरणीय दिजु लक्ष्मी तामाङ दिजुबाट चाहिँ नानीहरूको यो फ्रेमलाई व्यवस्थित गरेर राख्ने कार्यका लागि रु 10,000 रुपियाँ सहयोग प्राप्त भएको छ। दिदीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी भरतपुर 23 जगतपुर निवासी आदरणीय युवराज पौडेल दाजु जो युवराज पौडेल प्रतिष्ठानका सञ्चालक पनि हुनुहुन्छ र यस साहाराको घरलाई चाहिँ विगत लामो समयदेखि विभिन्न अवसर पारेर नानीहरूको उज्जवल भविष्यको लागि समय समयमा सहयोग पनि गर्दै आउनु भएको छ। दाजुबाट यो फ्रेमलाई व्यवस्थित गर्ने कार्यमा चाहिँ रु 5,000 रुपियाँ सहयोग प्राप्त भएको थियो। त्यसै गरी होटल व्यवसायी तथा मेडिकल व्यवसायी हाल चाहिँ काठमाडौँमा होटल भ्याली सञ्चालनमा ल्याउनु भएका अत्यन्तै मनका धनी यो गोविन्द मर्सालीज्यूले चाहिँ नानीहरूको यो फ्रेमलाई व्यवस्थित गर्ने कार्यमा 5,250 रुपियाँ सहयोग चाहिँ हामीलाई गर्नुभएको छ। र त्यसै गरी अमेरिकाको टेक्सास निवासी र धेरै सामाजिक कार्यहरूमा चाहिँ साथ दिनुभएको, तर उहाँले चाहिँ नाम नखुलाउने शर्तमा नानीहरूको यो फ्रेम व्यवस्थित गराउने कार्यमा मेरो पनि सहयोग रहोस् भन्ने हिसाबले चाहिँ नाम खुलाउन चाहनु भएको छैन, तर अत्यन्तै मनका धनी हुनुहुन्छ उहाँ। उहाँले चाहिँ यो फ्रेम व्यवस्थित गराउने कार्यमा चाहिँ रु 10,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसरी चाहिँ हामीले यो जुन यो फ्रेम देखिराख्नु भएको छ तपाईँले, यसलाई हामीले 28,000 लागतमा चाहिँ यो फ्रेम निर्माण गरेका हौँ र सम्पूर्ण सहयोगी हातहरूको सहयोग सङ्कलन गर्दै अब बाँकी 3,000 रुपियाँ अझ हामीले फर्निचर पसललाई दिन बाँकी छ। नत्र हामीले यी सहयोगी हातहरूको सहयोगले चाहिँ यो फ्रेमलाई र यो र्याकलाई पहिला हामीले चाहिँ फ्रेम मात्रै राख्ने निदो गरेको थियौँ। हुन त यत्रो सयौँको सङ्ख्यामा रहेको फ्रेमहरूलाई काँटी ठोक्न सम्भव त थिएन, निस्टी ठोकेर राख्ने चाहिँ हाम्रो योजना थियो, त्यो पनि हामीलाई अनुमति भएन। त्यसपछि चाहिँ हामी र्याकको आवश्यकता पर्यो, यो अलिकति खर्चिलो पनि भयो, तैपनि सबैले साथ दिनुभयो र एकदमै सुव्यवस्थित गर्न सकियो। झनै र्याकमा यसले राम्रो पनि देखाएको छ र नानीहरूले प्रत्येक पल उनीहरूले आफ्नो यो अमूल्य सम्पत्तिलाई हेरेर गर्व गर्ने वातावरण पनि बनेको छ। यसका लागि चाहिँ जसले जहाँ जहाँबाट जति जति सहयोग गरिदिनु भयो तपाईँहरू सम्पूर्णप्रति एकदमै धेरै आभारी छु। तपाईँहरूको साथ र सहयोगले गर्दाखेरि नै साहाराको घर आज यहाँसम्म आउन सकेको, नानीहरूले यति धेरै प्रगति गर्न सकेका हुन्। भोलिका दिनमा पनि तपाईँहरूको निरन्तर साथ सहयोगको अपेक्षा गर्छु र यहाँहरूले पुर्याउनु भएको यो महान कार्यबाट चाहिँ यहाँहरूलाई यति धेरै आत्मसन्तुष्टि मिलोस्, अत्यन्तै धेरै आत्मसन्तुष्टि मिलोस्, यो कामना गर्न चाहन्छु। भगवान्ले सधैँ तपाईँहरूलाई साथ दिनुभएको होस्। नानीहरूको सम्पूर्णको चाहिँ मनोकामना यहाँहरूले पुरा गरिदिनु भएको छ। नानीहरूको कामनाले चाहिँ यहाँहरूको जीवनमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यहाँहरूको उन्नति होस्, यहाँहरूको प्रगति होस्, भलो होस्, जय होस्। नमस्कार।
नमस्कार, म अनुष्का सहारा, म यस सहारा घरको छोरी र आज हाम्रो घरमा धेरै खुसी आएको छ, किनभने हामीले सबै जितेर स्कुलमा गेमहरूमा खेलहरूमा सबैमा जितेर पाएको यो प्रमाणपत्र एकदम सजाएर राख्न पाएको छौँ। आज हाम्रो घर धेरै उज्यालो पनि देखेको छ। हामीलाई जहाँ जहाँ बसेर जो जसले माया गरिदिनु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो सहयोग गर्ने हजुरहरूलाई पनि धेरै सहयोग धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो चाहिँ हाम्रो आशिका छोरीको चाहिँ तेक्वान्दो खेलबाट चाहिँ फर्स्ट प्रमाणपत्र हो, फर्स्ट भएको थिइन् उनी। त्यसै गरी यो पनि अनिता छोरीको चाहिँ फर्स्ट भएको प्रमाणपत्र हो। यो एकदमै गौतम बुद्धज्यूले चाहिँ सिसाले अलिकति लाइट पऱ्यो। बुद्ध भगवान्ले तपस्या गरिराख्नु भएको चाहिँ ध्यान मुद्रामा रहनु भएको, एकदमै बिहानीको झुल्के घाममा चाहिँ तपस्या गरिराख्नु भएको भाव दर्शाउने खाले चित्र चाहिँ हाम्रै छोरी आशिकाले चाहिँ यो बनाएकी हुन्। उनलाई यो पेन्टिङतर्फ असाध्यै धेरै रुचि छ। त्यसै गरी यहाँ थुप्रै प्रमाणपत्रहरू यी छोरीहरूले नै तेक्वान्दोमा यो चाहिँ आर्टमा चाहिँ उनीहरूले प्राप्त गरेका हुन्। मैले यो सबै एउटा एउटा गरेर देखाउन सकिनँ, क्षमा चाहन्छु। र यहाँहरू कुनै दिन साहाराको घर पाल्नुभयो भने यहाँहरूको नजरले नै पक्कै यो देख्न पाउनेछ। यहाँहरूलाई म कति त आइ पनि सक्नु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र कति आउने क्रममा हुनुहुन्छ, तपाईँहरू आएपछि आफ्नै आँखाले पनि यो निहाल्नुहोला। अझै धेरै नानीहरूलाई हौसला, अझै धेरै माया प्रदान गरिदिनु होला। मलाई यो भिडियो बनाउनमा क्यामेरामा साथ दिनुहुने छोरी आर्जुप्रति एकदमै धेरै आभारी रहँदै साथ दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण सहयोगी मनहरूलाई र भोलिका दिनमा पनि तपाईँहरू सम्पूर्णले को चाहिँ साथ सहयोगको अपेक्षा गर्दै विशेष गरी यो नानीहरूको गहना अमूल्य सम्पत्ति व्यवस्थापनका लागि साथ दिनुहुने सम्पूर्ण सहयोगी हातहरू र साहाराको घर सञ्चालनमा हिजोदेखि आजसम्म, विगतदेखि आजसम्म यो अवस्थासम्म ल्याउनका लागि निरन्तर साथ दिनुहुने देश विदेशमा जहाँ जहाँ रहेर पनि आफ्ना अनुकूल प्रतिकूल जस्तोसुकै अवस्थामा पनि तपाईँहरूले साथ दिनुभयो, यो प्रति त अति आभारी छु, अति ऋणी छु। यहाँहरूलाई धन्यवाद र आभारका टक्राउने शब्द नै मैले भेटिराखेको छैन। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको हरेक पल यहाँहरूले सोचेको जस्तै होस्। खालि तपाईँहरू सम्पूर्ण मनकारीहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि कामना चाहिँ हामीले निरन्तर गर्न सक्छौँ, यो गर्दछु। र भोलिका दिनमा पनि छोरीहरूको अझ धेरै मनोबल बढाउनका लागि हौसला रूपी माया ऊर्जा चाहिँ यहाँहरूबाट निरन्तर अपेक्षा गर्न चाहन्छु। यहाँहरूको साथ सहयोगले नै यहाँसम्म आउन सकेको हो। मैले त एउटा प्रयास मात्रै गरेँ, यहाँहरूले सधैँ होस्टेमा हैसे गरिदिनु भयो। फलस्वरूप चाहिँ आज छोरीहरूले यी धेरै अमूल्य सम्पत्तिहरू चाहिँ प्राप्त गर्न सकेका छन्। र अझै नानीहरूले यो त भइरह्यो प्रमाणपत्रका कुराहरू, नानीहरूले चाहिँ यसरी नै प्रमाणपत्र सँगसँगै उनीहरूले मेडलहरू पनि प्राप्त गरेका थिए, जुन मेडललाई पनि मलाई यसरी नै एकदमै सुव्यवस्थित बनाएर राख्न मन छ। त्यसका लागि पनि यहाँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छु र यहाँहरूको निरन्तर साथ सहयोग रहोस् सहारा परिवारप्रति भन्ने अपेक्षा गर्न चाहन्छु। Thank you.